नमस्ते दिदी।
नमस्ते। कति ढिला आएकी? टाइम हेर त, बिजी बिजी मान्छे होइन?
होइन कि दिदी, कस्तो अब घरको काम भ्याइ नभ्याइ गरेर सिद्ध्याएर आएको छु। हजुर रिसाइसिन्छ भने थाहा छ नि मलाई।
ल ल।
ज्वाइँ साहब जाउँ।
हजुर।
ज्वाइँ र ससुरा सँगसँगै नाच्न हिँड्न जानु लाग्नुभयो क्या हो?
नाचौँला नि। ल तपाईँहरू पनि एकदम रमाइलो गर्नुहोस् है। ल जाउँ जाउँ साहब।
अनि तपाईँहरू नाच्न जानु पर्दैन?
नाच्ने आज यहीँ नाच्ने हो।
ल बत्ती के भयो? मम्मी
घरेलु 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 घरेलु। तिमीलाई स्वागत छ हाम्रो घरेलु ग्याङमा कान्छु।
के गर्नु भएको यस्तो? प्र्याङ्क गरिरहेको हो कि के हो?
नानी, यो हाम्रो बुहारी शुद्धिकरण समूह। आज तीजको दिन तिम्रो ओरिएन्टेसन।
जय जिजी, जय जिजी, जय जिजी। झन् तीज मनाउन आएको के हो मामा यस्तो?
चुप लागेर बस। कसैलाई नमस्कार गर्नु छैन, कसैलाई सम्मान गर्नु छैन, असल बुहारी बन्नु छैन।
मैले त्यस्तो के नराम्रो गरेको छु र असल बुहारी बन्न पर्ने?
धेरै नबोल भन्दैछु मैले। हेर असल बुहारीहरू कस्तो हुन्छ, यिनीहरूबाट सिक। बुहारी नम्बर 234, 5 मिनेटभित्र 30वटा रोटी बेल्न सक्ने, 10 मिटर यताबाट रोटी बेलेर फाले पनि ठ्याक्कै तावामा पार्न सक्छ। बुहारी नम्बर 687, एक पटकमा 1000 जना भन्दा बढीलाई भात पकाएर खुवाउन सक्छ। बुहारी नम्बर 1001, आफ्नो लोग्ने र सासू ससुराको लागि आजीवन झुकेर बस्ने प्रतिज्ञा गरेकी छे। बुहारी नम्बर 986, इतिहासकै सबभन्दा लामो मौन व्रत धारणा गरेकी छे।
बुहारी, हाम्रो जिजीमालाई ढोका ढोका छिटो ढोका न।
को जिजीमा?
जय जिजी, जय जिजी, जय जिजी।
को हो यो बुढी?
जय जिजी, जय जिजी, जय जिजी।
चुप लागेर बस, मेरो कुरा सुन। धेरै वर्ष अगाडि हाम्रो माता सुन्दर माया बिहा गरेर आफ्नो घर प्रवेश गर्नुभयो। बिहानै बिहानै उठेर घरमा कुचो लगाउनुहुन्थ्यो, फेरि एकछिनमा त्यही भुइँमा खरेटो लगाउनुहुन्थ्यो, फेरि एकछिनमा टालोले पुस्तिन, घर टिलिक्क पार्नुहुन्थ्यो। उनलाई केही कुराको चिन्ता हुँदैन थियो, आफूले केही कुरा सोच्नु पर्दैन थियो। गहना जस्तै दिमागलाई दराजको सेफभित्र राखेर ढुक्क भएर बस्नुहुन्थ्यो। एक दिन उहाँको घरमा एउटा बुहारी आइन्।
आए मात्र हो र पुरा तुफानै लिएर आए नि। मायाले बनाएको घर त तहस नहसै पारी, अझ जिन्स प्यान्ट भित्रै टेलिसिरियल हेर्दा पनि नाक खुम्चाइ खुम्चाइ हेर्थ्यो भने जागिरै खोज्न थाले। हुँदा हुँदा एक दिन उसले तीजको व्रत तोडी।
काम गर्नु पर्यो, व्रत बस्न मिलेन रे। बच्चा बच्ची पाउनु कता हो कता, पैसा पो कमाउन थाले। त्यसको के ठेक्का हो र? अरू बुहारीहरूलाई पनि भड्काउन थाले। धन्न हाम्री जिजी माताले त्यसलाई मुठीमा पार्ने जुक्ति बनाउनु भयो।
बुहारीबाट दिगदार भएर जिजी माताले वर्षौँ तपस्या गर्नुभयो अनि तीजकै दिनमा उहाँले एउटा वरदान प्राप्त गर्नुभयो। एउटा सिम्पल बटनको भरमा आफ्नो बुहारीको काम कन्ट्रोल गर्नुहोस्। बुहारीलाई काम गराउन मन छ, प्ले दबाउनुहोस्। कामको स्पिड बढाउन चाहनुहुन्छ, सिम्पल। बुहारीमाथि दया लाग्यो, पज दबाउनुहोस्। उनीहरूको सोचमा कन्ट्रोल, त्यो पनि सजिलो छ। अब एक बटनमा बुहारी आफ्नो कन्ट्रोलमा।
तिमीहरू जस्ता टाउकोमा टेक्ने बुहारीहरूलाई भुइँमा झर्न बनाएको यो, बुझ्यौ?
तेरो यो इन्डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भनेको सुन्दा नि तेरो सासू र मलाई तनाव भइसक्यो।
यस्ता इन्डिपेन्डेन्ट त हामी पनि थियौँ, कसैले केही भन्नै पर्दैन थियो। घरको धन्दा म एक्लैले गर्थेँ, तिम्रो श्रीमानलाई पनि म एक्लैले हुर्काएको, बुझ्यौ?
संसार कहाँबाट कहाँ पुगिसक्यो, तपाईँहरू यस्तो पुरानो कुरा गर्दै हुनुहुन्छ।
हेर छोरी, घर संसार चलाउने भनेको छोरी मान्छेले हो। अब यो सबै तेरै हातमा छ।
मेरै हातमा मात्र किन?
स्त्री धर्म, एउटा स्त्री धर्म, अर्को पुरुष धर्म, संसार यसरी नै चलेको छ। ओइ, कति सोची कि? धेरै नसोच, सोचेर यस्तो भकियोस्, बुझिस्?
तपाईँहरू सबै पागल हुनुभएछ, म चाहिँ जान्छु।
तैँले भनेर हुन्छ, तँलाई आज फिट गरेपछि बल्ल त जन्मिएको सार हुन्छ। आइज यता, आइज यता, आइज आइज आइज। जय जिजी, जय जिजी, जय जिजी, जय जिजी, जय जिजी, जय जिजी।
जय सर, आज मैले तपाईँलाई एकजना मान्छेसँग भेटाउनु छ।
हुन्छ, भेटौँ न।
अनि के हो, हिजो आज त घरमा लुगा धुने, भाँडा मस्काउने यस्तै कामले समय बित्छ अरे नि।
आफ्नै काम त हो नि।
ज्वाइँ साहब, त्यसो भनेर भएन नि, अब त बिहे भइसक्यो, आफ्नो जिम्मेवारी के हो त्यो त बुझ्नु पऱ्यो नि ज्वाइँ साहब। हिँड्नुहोस् जाउँ।
कता?
हिँड्नुहोस् न। ल भित्र जानुहोस् ज्वाइँ साहब, जानुहोस् न।
लोग्ने मान्छे भएर धुनुहुन्न रे। Be a man, be a man, be a man.
नमस्ते, हाम्रो यो भिडियो मन पर्यो भने प्लिज लाइक एन्ड सेयर अनि हाम्रो च्यानल कथाहरूलाई सब्सक्राइब गर्नुहोस्।
And if you don't do that, we are going to come to your house. Jai Jiji.
Jai Jiji.
Are we done? Because this is really awkward and this place is really tight. Done. Please get me out of here.